धेरै पहिलेको कुरा हो। अग्ला हिमालहरूको काखमा लुकेर बसेको एउटा गाउँ थियो, जसको नाम पेमाको खोँच थियो। त्यो गाउँ मर्दै थियो। त्यो कुनै ज्वरो ल्याउने रोगले वा सिपाहीहरू ल्याउने युद्धले मर्दै थिएन। त्यो एउटा यस्तो चिसोले मर्दै थियो जसको कुनै नाम थिएन, जबसम्म गाउँका बुढापाकाहरूले एउटा नाम दिएनन्। उनीहरूले त्यसलाई हिम चिसो भन्थे। हिम चिसो एउटा अनौठो मौन विनाश थियो। यो एउटा यस्तो तुसारो थियो जुन बिहानको घाममा पनि पग्लिँदैन थियो। यो हरेक चीजमा कडा चहकिला चमक लिएर टाँसिएको थियो। यसले घरका ढुङ्गे पर्खालहरू र ढोकाका गाढा रङका काठहरूलाई ढाकेको थियो। यसले लुङ्टाहरूलाई यसरी छोपेको थियो कि ती कक्रक्क परेर फरफराउन सक्दैनथे। साना गरा परेका खेतहरूमा आलुका बोटहरू सेतो तुसारोले घेरिएर काला र कुरकुरा भई ठिङ्ग उभिएका थिए। बालीनाली ओइलाइसकेका थिए। याकहरू आफ्ना खोरमा ठिङ्ग उभिरहेका थिए। तिनीहरूका लामा बाक्ला भुत्लाहरू त्यो चम्किलो धुलोले ढाकिएका थिए। केही त उभिएकै ठाउँमा जमेर कडा भइसकेका थिए। तिनीहरूको अन्तिम सास एउटा फिक्का सेतो बादल बनेको थियो जुन कहिल्यै बिलाएन। पेमाको खोजको हावा पातलो महसुस हुन्थ्यो। त्यो यति कमजोर लाग्थ्यो मानौ कुनै ठूलो आवाजले त्यसलाई चकनाचुर पार्न सक्थ्यो। मानिसहरू आफ्नो चुपचाप गाउँमा बिस्तारै हिन्डुल गर्थे। उनीहरू आफ्ना चिसो घरभित्रै बस्थे। उनीहरूलाई हेरिरहने विशाल हिमाल गोम्पा रिफुगले पनि आफ्नो अनुहार फर्काए जस्तो देखिन्थ्यो। पासाङ आफ्नो सानो घरमा बसिरहेको थियो। त्यो घर उसको कार्यशाला पनि थियो। त्यहाँ महको मैन, धुवासो र धुपीको स्वच्छ बास्ना आउँथ्यो। ऊ आफ्नो बाबु र बाजे जस्तै मैनबत्ती बनाउने मान्छे थियो। उसका पातला तर बलिया हातहरू चिसो हावामा बिस्तारै चलिरहेका थिए। ऊ आफ्नो हत्केलामा बत्तीको धागो बटारिरहेको थियो, तर बोसो ज्यादै कडा थियो। उसका औँलाहरू लाटा भएका थिए। उसले आफ्ना हातहरूलाई हेर्यो। ती खस्रा थिए र छाला फुटेको थियो। पुरानो मैन उसको हत्केलाका रेखाहरूमा गहिरोसँग बसेको थियो। उसले कुहिना र घुँडामा टालेको बाक्लो ऊनको लुगा धेरै पत्र लगाएको थियो, तर पनि उसले आफ्नो हड्डीसम्मै चिसो महसुस गरिरहेको थियो। आफ्नो कार्यशालाको एउटै सानो झ्यालबाट उसले भुइँमा लागेको तुसारो देख्न सक्थ्यो। उसले त्यो तुसारो आफ्नो छिमेकीको घरको पर्खालमा उक्लिरहेको देख्यो। ऊ थकित देखिन्थ्यो। उसको ढोकामा कसैले बिस्तारै ढकढकायो। पासाङ उठ्यो र ढोका खोल्यो। त्यहाँ एउटा सानो केटो उभिएको थियो। उसको अनुहार जाडोले खुम्चिएको थियो। उसको सासले हावामा एउटा सानो छिटो बादल बनाइरहेको थियो। केटाले उसँग आँखा जुदाएन। उसले जमेको भुइँतिर हेर्यो। आमाला, आमाले तपाईँलाई भेट्न चाहनु भएको छ। पासाङले बिस्तारै टाउको हल्लायो। उसलाई थाहा थियो यो बोलावट आउनेछ। ऊ यसकै प्रतीक्षामा थियो। उसले आफ्नो सबैभन्दा बाक्लो लुगा काँधमा राम्ररी मिलायो र केटाको पछि पछि शरीरै छेड्ने चिसो हावामा बाहिर निस्कियो। उनीहरू गाउँबाट हिँडे। बाहिर अरू कोही पनि मानिस थिएनन्। त्यहाँ केवल हिम चिसोमा उनीहरूको जुत्ताले कुल्चिँदा आउने कर्कश आवाज मात्र सुनिन्थ्यो। पासाङले घरका अँध्यारा छानाहरूभन्दा माथि हेर्यो। फिक्का आकाशको पृष्ठभूमिमा हिमालका विशाल सेता चुचुराहरू उभिएका थिए। ती तीखा र भीमकाय थिए। ती छुन सकिने जत्तिकै नजिक देखिन्थे, तर उसलाई थाहा थियो त्यहाँसम्मको यात्रा लामो र कठिन थियो। त्यो केटाले उसलाई गाउँको सबैभन्दा पुरानो घर आमाला डोलमा बस्ने सानो ढुङ्गे झुपडीमा लग्यो। केटाले टाउको निहुरायो र एक शब्द नबोली गयो। पासाङले गहिरुङ्गो काठको ढोका धकेल्यो र भित्र पस्यो। झुपडीभित्र अँध्यारो र चिसो थियो। एउटा होचो टेबलमा एउटा मात्र मक्खन बत्ती टिमटिमाउँदै थियो। त्यसको सानो ज्वालाले अँध्यारोको एउटा घेरालाई पछाडि धकेलिरहेको थियो।
आमाला डोल्मा आगो बाल्ने ठाउँको छेउमा एउटा गुन्द्रीमा बसेकी थिइन्, तर त्यो ठाउँ चिसो थियो र त्यहाँ खैरो खरानी मात्र थियो। उनी धेरै बुढी थिइन्। उनको ढाड कुप्रिएको थियो र उनको अनुहार गहिरा रेखाहरूको नक्सा जस्तै थियो। उनका आँखा उमेरले धमिलिएका थिए, तर जब उनले पासाङलाई हेरिन्, ती तीखा र सफा थिए। उनले आफ्नो अगाडिको गुन्द्रीतिर सङ्केत गरिन्। पासाङ बस्यो। ऊ पर्खियो। लामो समयसम्म त्यहाँ मक्खनबत्तीको मधुर आवाज बाहेक अरू कुनै ध्वनि थिएन। त्यसपछि आमाला डोल्मा बोलिन्। उनको स्वर शिशिरमा सुकेका पातहरू सरसराए जस्तो थियो। तिमी यहाँ किन छौ भन्ने कुरा तिमीलाई थाहा छ, पासाङ। पासाङ केही बोलेन। उसले केवल उनलाई हेरिरह्यो। हिमाल भोकाएको छ, उनले भनिन्। आफ्नो वरिपरि हेर, हिम चिसो त्यसकै सास हो। एउटा चिसो सास, एउटा भोको सास। यो प्रकृतिले ल्याएको हिउँदो होइन, यो एउटा श्राप हो। उनी अगाडि झुकिन्। उनका बुढा आँखाहरू पासाङमाथि केन्द्रित थिए। मेरी बज्यैले मलाई अन्तिम पटक हिम चिसो आएको बेलाको कुरा सुनाउनु भएको थियो। त्यो धेरै धेरै जुनी पहिलेको कुरा हो। उहाँले भन्नुहुन्थ्यो, गाउँ लगभग हराइसकेको थियो। उहाँले भन्नुहुन्थ्यो, मानिसहरूले आफ्नो कर्तव्य बिर्सेका थिए, उनीहरूले वाचा बिर्सेका थिए। उनको आवाज एउटा मधुर मन्त्र जस्तो भयो, सयौं पटक भनिएको कथाको ध्वनि। दुई पुस्तासम्म पासाङ, हिउँदहरू न्यानो थिए, बालीनाली राम्रो फलेको थियो। हाम्रा खेतहरूमा घाम न्यानो थियो। हामीलाई सहज भयो। हामी मोटा भयौँ र हिमालको भोक बिर्सियौँ। गोम्पा रिफुकको वेदीसम्मको तीर्थयात्रा केटाकेटीहरूका लागि एउटा कथा बन्यो। रानाको भाकलबत्ती बाल्ने काम झल्याक याद आउने परम्परा बन्यो। हामीले यात्रा गर्न छोड्यौँ। हामीले ज्वालालाई भोजन दिन छोड्यौँ। अब हिमालले हामीलाई सम्झाइरहेको छ। पासाङले आफ्ना घुँडाहरूमाथि राखेका हातहरूतिर हेऱ्यो। ती मैनबत्ती बनाउनेका हातहरू थिए। ती हातहरूलाई नरम मैनको स्पर्श, बत्तीको धागो बटार्ने सही तरिका र बोसोलाई नडढाई पगाल्न चाहिने तापक्रम थाहा थियो। ती हातहरूलाई आरोहणको डोरी कसरी समात्ने वा अग्लो बतासे भन्ज्याङमा बाटो कसरी खोज्ने भन्ने थाहा थिएन। त्यो विधि तिम्रो परिवारलाई मात्र थाहा छ, आमाला डोल्माले अझ बलियो स्वरमा भनिन्। याकको घिउ र महको सही मिश्रण तिम्रो वंशलाई मात्र थाहा छ। बत्तीको धागो राख्दा जप्नुपर्ने मन्त्रहरू तिमीलाई मात्र सिकाइएको छ। साँचो भाकल बत्ती एउटा मैनबत्ती मात्र होइन, यो प्रार्थनालाई दिएको एउटा स्वरूप हो। यो हाम्रो गाउँको न्यानोपनको एउटा अंश हो, जसलाई हिमालको चिसो मुटुसम्म पुर्याइन्छ। अन्त्यतः पासाङले आफ्ना हातहरूबाट नजर उठायो। उसले ती बुढी महिलाभन्दा पर झुपडीको अँध्यारो ढोकाबाट बाहिर हेऱ्यो। गोम्पा रिफुकका कठोर सेता चुचुराहरू देखिरहेका थिए। ती गाउँभन्दा माथि उठेका थिए, विशाल, मौन र हिउँले ढाकिएका। ऊ रुखहरूको अन्तिम सिमानाभन्दा पर कहिल्यै गएको थिएन, जहाँ रुखहरू सकिएर नाङ्गा चट्टानहरू सुरु हुन्थे। ऊ गाउँको मान्छे थियो, आफ्नो सानो न्यानो कार्यशालाको मान्छे। उसले आमाला आमाको कमजोर, बिन्ती गरिरहेको अनुहारमा फेरि हेऱ्यो। उसले उनका धमिलिएका आँखाहरूमा विवशता देख्यो। उसले उनका शब्दहरूको बोझ, बाहिरको चुपचाप गाउँको बोझ र उसको स्मृतिमा नभएका सबै बितेका हिउँदाहरूको बोझ महसुस गर्यो। उसले संसारको छानामा चढ्नु पर्थ्यो, र त्यो पनि एक्लै। सुगन्ध र छायाले भरिएको आफ्नो कार्यशालामा पासाङ काम गर्थ्यो। भित्ताहरू चिसो ढुङ्गाका थिए र छानाका दलिनहरू अँध्यारा पुराना काठका। दलिनबाट लामा प्रयोग नगरिएका मैनबत्तीका बत्तीहरू झुन्डिएका थिए। जब हावाले ढोकामा धकेल्थ्यो, ती अलिकति हल्लिन्थे। कोठा मौरीको मैन, सुकेका पहाडी जडीबुटी र कुनामा बलेको सानो आगोबाट निस्केको सल्लाको धुवाँको गन्धले भरिएको थियो। पासाङ एक्लोपनले बनेको मान्छे थियो। उसको संसार सानो थियो, झुपडीका चार भित्ता र उसका बत्तीहरूको झिलिमिलीभित्रै सीमित।
ऊ 30को दशकको उत्तरार्धतिरको थियो, मौसमले खिइएको दुब्लो तर बलियो शरीरको। उसले धेरै ठाउँमा टालेको बाक्लो ऊनको पत्रपत्रे लुगा र घिस्रिएको छालाको जुत्ता लगाएको थियो। उसका हातहरू खसरा र मैनको दागले भरिएका थिए, तर उसका चालहरू होसियार र सटीक थिए। उसका आँखाहरू गहिरा र थकित देखिन्थे। उसलाई एउटा कर्तव्य सुम्पिएको थियो र उसले त्यो स्वीकार गरेको थियो। उसले त्यो साहसका साथ स्वीकार गरेको थिएन। उसले त अर्कै बाटो नै थाहा नपाएको मान्छेको जस्तो शान्त स्थिरताका साथ स्वीकार गरेको थियो। उसका हातहरू पुर्ख्यौली स्मृतिले चल्थे। उसले पवित्र मौरीको मैनको अन्तिम टुक्रा उठायो, सयौं ग्रीष्मका न्यानोपन बोकेको एउटा नरम पहेँलो डल्लो। उसले त्यसलाई टुक्रा टुक्रा पारेर आगोमा बिस्तारै पगाल्यो। जहाँ हावा पातलो हुन्छ त्यस्ता अग्ला भिरहरूबाट सङ्कलन गरिएका सुकेका जडीबुटीहरू लियो र त्यसलाई पिँधेर मसिनो धुलो बनायो। उसले त्यो धुलोलाई तातो मैनमा तबसम्म घोल्यो जबसम्म पहाडको सुगन्धले सानो कोठा भरिएन। उसले मैनलाई एउटा साँचोमा खन्यायो र त्यसको बीचमा एउटा सिधा उत्तम बत्ती राख्यो। उसले मैन सेलाएर कडा हुन पर्खियो। त्यसपछि उसले मैनबत्तीलाई साँचोबाट निकाल्यो र आफ्नो कामको अन्तिम भाग सुरु गर्यो। एउटा सानो काठको बाकसबाट उसले सबैभन्दा पवित्र सामग्री निकाल्यो। त्यो थियो चौरीको घिउको एउटा मोती जस्तो चम्किलो डल्लो, जुन उसको बाजेले यही प्रयोजनका लागि जोगाएर राखेका थिए। घिउको त्यो डल्लो पुरानो र कडा थियो, तर पनि त्यसभित्र एउटा कोमल ज्योति कैद भए जस्तो देखिन्थ्यो। एउटा पातलो तातो चक्कुले मैनबत्तीको भित्री भागमा खोपिल्टो बनायो। उसले चौरीको घिउको डल्लोलाई भित्र राख्यो। उसले त्यसलाई मैनभित्र बन्द गरिदियो, जन्मन प्रतीक्षा गरिरहेको न्यानोपनको मुटु जस्तै। उसले मैनबत्तीलाई हत्केला बीचमा तबसम्म दल्न छाल्यो जबसम्म त्यसको सतह चिल्लो भएन र जोडिएको भाग हराएन। उसले दियो उठायो। त्यो उसको बुबाको हातले बनाएको प्वालहरू भएको तामाको आधी लालटिन थियो। त्यसलाई बलियो बनाइएको थियो, एउटा अनमोल ज्योतिलाई हावा र चिसोबाट जोगाउनका लागि। उसले तयार भएको मैनबत्तीलाई त्यसभित्र राख्यो। सेतो बत्ती सिधा र तयार देखिन्थ्यो। उसको एउटै लक्ष्य थियो, निर्देशन दिए बमोजिम मैनबत्तीलाई त्रुटिरहित बनाउनु। उसले आगोबाट बलेको एउटा सानो अगुल्टो झिक्यो। उसको हात स्थिर थियो। उसले त्यो अगुल्टो बत्तीमा छोयो। त्यहाँ फुलेको ज्वाला उसको बुढी औँलाको नङभन्दा ठूलो थिएन। त्यो झिलिक्क पनि गरेन। बाहिरको हावाले झुपडीलाई धकेल्यो र छानाबाट झुन्डिएका बत्तीहरू मच्चिए, तर त्यो सानो ज्वाला चलेन। त्यो एउटा अनौठो असम्भव स्थिरताका साथ बल्यो। उसको कार्यशालाको गहिरो चिसो जुन ढुङ्गाका भित्ताहरूमा बस्थ्यो, त्यो त्यसको प्रकाशबाट 1 इन्च पछि हटे जस्तो देखियो। कार्यशालाको अँध्यारोमा एउटा सानो स्थिर ज्वालाले पासाङको अनुहारलाई उज्यालो बनाएको थियो। आफूले बनाएको न्यानोपनको त्यो सानो मुटुलाई उसले एकैछिन हेरिरह्यो। त्यसपछि उसले दियाको धातुको ढोका बन्द गर्यो र तामाका साना प्वालहरूबाट छिरेर त्यो उज्यालो मधुरो चमकमा बदलियो। ऊ उठ्यो। चिसो ढुङ्गाको भुइँले गर्दा उसका हाड जोर्नीहरू दुखिरहेका थिए। उसले दियालाई नरम ऊनी कपडामा बेर्यो र आफ्नो कोटभित्र गहिरो गरी छातीमा टाँसेर राख्यो। कपडाका तहहरूबाट पनि उसले त्यसको मधुरो न्यानोपन महसुस गर्न सक्थ्यो। उसले आफ्नो झोला र गह्रौँ खुकुरी उठायो र खाली कार्यशालातिर फर्केर नहेरी ऊ झिसमिसे अँध्यारोमा बाहिर निस्कियो। पेमाको खोच गाउँ सुनसान थियो। एउटा अनौठो चम्किलो तुसारोले हरेक ढुङ्गा र छाना ढाकेको थियो र बाक्लो हिउँले सबै आवाजलाई दबाइदिएको थियो। गाउँको गेटसम्म जाने बाटोमा हिँड्दा उसका जुत्ताले कुनै आवाज गरेनन्। त्यहाँ एउटी वृद्धा महिला उसलाई पर्खिरहेकी थिइन्। ती आम्ला डोलमा थिइन्। उनको ढाड पुरानो रुखको हाँगाझैँ कुप्रिएको थियो र उनको अनुहार चाउरीको नक्सा बनेको थियो, तर उनका आँखाहरू तेजिला थिए।
उनले एउटा हात बढाएर उसको काँधमा राखिन्। उनको स्पर्श कमजोर थियो, छाला पातलो र सुक्खा। "पहाडले मनको परीक्षण गर्छ, पासाङ," उनले कानेखुसी गरिन्। उनको आवाज सुकेका पातहरू सरसराए जस्तो थियो, बलको होइन। चिसोले कठोर भएको अनुहारले उसले एकपटक टाउको हल्लायो। उसले कुनै शब्द भेट्टाउन सकेनन्। उनले आफ्नो हात हटाइन् र ऊ उनीबाट फर्कियो। ऊ गेटबाट बाहिर हिँड्यो र आफ्नो घरतिर फर्केर हेरेन। उसले आकाश सर्कको मेरुदण्डको कष्टकर सेतो उकालो चढ्न सुरु गर्यो। दिनौसम्म ऊ हिँडिरह्यो। संसारमा चट्टान, हिउँ र हावाको आवाज बाहेक केही थिएन। पहाडको छेउमा बाटो एउटा पातलो चिराज जस्तो थियो र कहिलेकाहीँ त्यो पुरै हराउँथ्यो। ऊ हरेक पाइला जाँच्दै बिस्तारै अघि बढ्यो। चिसो एउटा जीवित वस्तु जस्तै थियो। त्यसले उसको अनुहार र हातमा टोक्थ्यो र हड्डी भित्रैसम्म छिर्थ्यो। छातीमा बोकेको दियाको सानो निरन्तर न्यानोपन नै उसको एकमात्र सान्त्वना थियो। हरेक रात ऊ चट्टानहरूको ओतमा केही घण्टा सुत्थ्यो र हरेक बिहान ऊ उठेर फेरि हिँड्थ्यो। उसको शरीर थाकेको थियो, तर उसको इच्छा शक्ति उसको भित्र एउटा कडा ढुङ्गा जस्तै थियो। त्यसपछि चौथो दिन उसले त्यो महसुस गर्यो। उसको घाँटीको पछाडि काँडा उम्रिए जस्तो भयो, जसको हावासँग कुनै सम्बन्ध थिएन। ऊ रोकियो। उसले कान थाप्यो। त्यहाँ केवल भन्ज्याङबाट तल दौडिरहेको बतासको सुसाइ थियो। उसले चारैतिर हेऱ्यो। फिक्का आकाशमुनि सेतो हिउँ र खैरो चट्टान बाहेक केही थिएन। ऊ एक्लै थियो, तर त्यो अनुभूति हटेन। ऊ हिँडिरह्यो। अब उसका पाइलाहरू अलि छिटो थिए। हिँड्दै गर्दा उसले माथिका डाँडाहरू निहाल्यो अनि उसले त्यो देख्यो। टाढा आकाशको पृष्ठभूमिमा रहेको एउटा अग्लो डाँडामा एउटा आकृति थियो। त्यो फिक्का र धुवाँ जस्तो खैरो थियो र आवाज ननिकालिकन चट्टानहरूमाथि बगिरहेको थियो। त्यो हिमदारी थियो, हिउँ चितुवा, यो उजाड भूमिको सार्वभौम। उसले त्यसलाई कथाको आत्माको रूपमा होइन, तर एक सिकारीको रूपमा देख्यो। यो खाली ठाउँमा त्यो अर्को घातक बाधा थियो। ऊ रोकियो र उसको हात आफ्नो खुकुरीको घुमाउरो बिँडमा गयो। त्यसलाई समात्दा उसका औँलाका जोर्नीहरू सेता भए। त्यो रात चिसो पहिले भन्दा झन बढेको थियो। उसले हावाबाट केही आश्रय दिने एउटा होचो चट्टानको ओढार भेट्टायो। आफूले बोकेको सुक्खा दाउराले उसले सानो आगो बाल्यो, तर पातलो हावामा ज्वालाहरू निभ्न खोजिरहेका थिए। उसले दिया निकाल्यो र त्यसलाई आफ्नो छेउको एउटा चेप्टो ढुङ्गामा राख्यो। उसले त्यसको सानो ढोका खोल्यो र त्यसको सफा स्थिर ज्वालाले अँध्यारोलाई पछि धकेल्यो। ऊ सुक्खा रोटीको एक टुक्रा खाँदै थियो जब त्यो देखा परी। त्यो आगोको उज्यालोको ठिक छेउमा अँध्यारोमा एउटा खैरो छाया जस्तै थियो। उसले देख्यो कि त्यसको जिङ्ग्रिङ परेको भुत्लामुनि शरीर एकदमै दुब्लो थियो। उसका फिक्का हरियो सुनौलो रङका आँखाहरूले उसलाई हेरिरहेका थिएनन्। ती आँखाहरू दियाको सानो न्यानो ज्वालामा केन्द्रित थिए। पासाङको शरीरभरि डरको एक लहर दौडियो। ऊ आफ्नो खुकुरी समातेर जुरुक्क उठ्यो। उसले हावामा करायो। उसको आवाज कर्कश र चर्को थियो। उसले त्यो गहरौँ धारलाई त्यो छायातिर हल्लाउँदै नचायो। चितुवाले बिस्तारै एक पाइला पछि सारी अनि अर्को। त्यो फर्की र अँध्यारोमा बिलाई। पासाङ छातीमा मुटु ढुकढुक गर्दै छिटो छिटो सास फेर्दै उभिरह्यो। ऊ त्यो गएको राततिर हेरिरह्यो। उसले सोच्यो ऊ सुरक्षित छ। उसले सोच्यो कि उसले त्यसलाई भगायो। उसले बिस्तारै आफ्नो हतियार तल झार्यो र आफ्नो सानो उज्यालोको घेराभन्दा परको अँध्यारोलाई निहाल्यो। उसले चट्टानका काला आकृतिहरू र बिस्तारै झरिरहेको हिउँ मात्र देख्यो। त्यसपछि उसले ती देख्यो, कालो अन्धकारमा जलिरहेका हरियो सुनौलो रङका दुई ज्वालाका बिन्दुहरू, उसको आगोको पहुँचभन्दा ठिक पर। चितुवा भागेकी थिएन। त्यो हेरिरहेकी थिई र पर्खिरहेकी थिई।
ऊ त्यसरी नै लामो समयसम्म उभिरह्यो। उसको आफ्नै सासले अनुहार अगाडि साना बादलहरू बनाइरहेको थियो। अँध्यारोमा ती दुई हरिया सुनौला आँखाहरू चलेनन्। तिनीहरू झिम्केनन्। तिनीहरूले हेरिरहे मात्र। सानो आगो पड्किरहेको थियो र झिल्का फालिरहेको थियो अनि हावाले धुवाँलाई उडाएर लगिरहेको थियो। अन्ततः जाडोले उसलाई आगोतिर फर्कन बाध्य बनायो। ऊ आफ्नो घुँडामाथि खुकुरी र छेउमा दिया राखेर बस्यो। ऊ निदाएन। जब आकाशमा पहिलो फुस्रो उज्यालो छायो, ती आँखाहरू हराइसकेका थिए। उसले कठ्याङ्ग्रिएका औँलाहरूले आफ्नो सामान मिलायो। जाडो उसको हड्डीसम्मै छिरेको थियो। फेरि हिँड्न सुरु गर्दा उसले नयाँ हिउँमा पैतालाका डोबहरू खोज्यो, तर हावाले भुइँलाई पहिल्यै सफा गरिसकेको थियो। ऊ बिहानभरि हिँड्यो, तर कसैले हेरिरहेको जस्तो महसुस कहिल्यै हटेन। उसले कहिलेकाहीँ त्यसलाई देख्थ्यो, आफूभन्दा धेरै माथिको अग्लो चट्टानमा धुवाँ जस्तै शान्त भएर हिँडिरहेको एउटा फुस्रो आकृति। हिमचितुवाले उसलाई पछ्याइरहेको थियो। बाटो एकदमै साँगुरो भयो। यो पहाडको एउटा पाखामा काटिएको पातलो गोरेटो थियो, आकाश सर्पको मेरुदण्ड। एकातिर कालो चट्टानको भित्ता सिधै माथि उठेको थियो, जसमा पारदर्शी बरफको पातलो पत्र जमेको थियो। अर्कोतिर खाली हावा मात्र थियो, तल हिउँले भरिएको उपत्यकासम्मको लामो खसाई। बाटोमा जोडले हावा चलिरहेको थियो। उसको कानमा निरन्तर ठूलो आवाज आइरहेको थियो। यसले उसलाई धकेलिरहेको थियो, किनाराबाट खसाल्न खोजिरहेको थियो। हरेक पाइला ढिलो र होसियार थियो। यहाँको हिम चिसो साँच्चीकैको थियो। यसले चट्टानलाई चिप्लो र उसको दिमागलाई सुस्त बनाएको थियो। बाटोको एउटा तिखो मोडमा आइपुग्दा उसले पहिलो ब्वासो देख्यो। त्यो साँगुरो बाटोको बीचमा उभिएको थियो, उसको बाटो छेकेर। त्यो दुब्लो थियो र त्यसको जटा परेको खैरो भुत्लामुनि करङ्गका डाँठहरू उठेका देखिन्थे। त्यसका पहेँला आँखाहरूले उसलाई निर्भयताका साथ हेरिरहेका थिए। पासाङ रोकिने बित्तिकै अर्को ब्वासो उसको पछाडिको बाटोमा देखा पर्यो। त्यसपछि अरू दुईवटा आए, गोरेटोभन्दा ठिक माथिको चट्टानमा टेक्ने ठाउँ खोज्दै। तिनीहरू चारवटा थिए। तिनीहरू ब्वासो थिए र तिनीहरू भोकले मर्न लागेका थिए। हावाले तिनीहरूको गन्ध ऊसम्म ल्यायो, भोक र भिजेको भुत्लाको गन्ध। उसको अगाडिको ब्वासोले बिस्तारै एक पाइला अघि बढायो अनि अर्को। त्यसले आफ्नो टाउको निहुरायो र त्यसको घाँटीबाट एउटा मन्द घुराइ निस्कियो, जुन आवाजलाई हावाले उडाएर लग्यो। त्यसको कालो ओठबाट बाफ निस्किरहेको थियो। पासाङको ढाड चिसो चट्टानमा अडेको थियो। उसँग जाने ठाउँ कतै थिएन। उसको हात कम्मरमा रहेको खुकुरीमा गयो र उसले त्यसलाई निकाल्यो। त्यो गहरुङ्गो फलाम उसको हातमा सानो महसुस भयो। अर्को हातले उसले तामाको लालटिनलाई आफ्नो छातीमा कसेर समात्यो। त्यसको तामाका प्वालहरूबाट निस्केको सानो उज्यालोले चट्टानमा जमेको बरफलाई न्यानो रङमा चम्काइरहेको थियो। उसले हावाको आवाजभन्दा चर्को र छिटो भएको आफ्नै सास सुनिरहेको थियो। ब्वासाहरू नजिक आए। तिनीहरूका खुट्टाले ढुङ्गामा ससाना कोद्रेको आवाज निकालिरहेका थिए। उसलाई थाहा थियो कि ऊ ती सबैसँग लड्न सक्दैन। त्यसपछि अर्को आवाज आयो। यो ब्वासोको तिखो घुराइ थिएन, न त हावाको सुसाइ थियो। यो एउटा गहिरो मन्द आवाज थियो, जुन पहाडकै ढुङ्गाहरूबाट आएको जस्तो लाग्थ्यो। यो शुद्ध शक्तिको घुराइ थियो। पासाङ र ब्वासाहरू सबैले माथि हेरे। बाटोमाथि झुन्डिएको एउटा ठूलो चट्टानमा हिमचितुवा उभिएकी थिए। त्यो हिमदरी थिए। ऊ दुब्ली थिए। उसको धुवाँ खैरो भुत्लामुनि हड्डीका डाँठहरू तिखा देखिन्थे, तर ऊ एक किसिमको घातक स्थिरताले भरिएकी थिए। ऊ एउटै सहज गतिमा हलचल गरी र नजिकैको चट्टानमा उत्री। उसका पन्जाहरूले कुनै आवाज निकालेनन्। यो आक्रमण थिएन, यो एउटा घोषणा थियो।
उसको उपस्थितिले त्यो साँगुरो ठाउँलाई भरिदियो, एउटा अदृश्य दबाब जसले भनिरहेको थियो कि यो पहाड उसको हो। ब्वासाहरूले उसलाई देखे। तिनीहरूको घाँटीको मन्द घुराइ बन्द भयो। तिनीहरूले पासाङबाट चट्टानमा रहेको चितुवालाई हेरे। तिनीहरूले बुझे। तिनीहरू केवल भोका शिकारीहरू थिए, तर ऊ यो अग्लो जमेको संसारको साँचो मालिक थिए। पासाङको अगाडिको ब्वासोले आफ्नो कान टाँस्यो र फर्क्यो, आफ्ना साथीहरूलाई धकेल्दै। एक शब्द नबोली अरूहरू पनि पछि लागे। तिनीहरू छिटो छिटो हिँडे, आफ्ना शरीरलाई भुइँमा टाँसेर र बाटोबाट तल्लोतिर बहिरहेको हिउँमा बिलाए। पासाङ त्यो चट्टानको छेउमा एक्लै उभिरह्यो। उसका खुट्टाहरू कमजोर भएका थिए र ऊ चट्टानको भित्तामा अडेस लाग्यो। उसको छातीमा मुटु ठूलो ढोलक झैँ बजिरहेको थियो। उसले लामो काँपिरहेको सास फेर्यो। ऊ जीवित थियो। उसले चट्टानमा रहेको चितुवालाई हेर्यो, आफ्नो उद्धारकर्तालाई। ऊ चलेकी थिएन। उसले ब्वासाहरू गएको बाटोतिर पनि हेरिरहेकी थिएन। उसले उसलाई पनि हेरिरहेकी थिएन। उसका फिक्का हरिया सुनौला आँखाहरू उसको काँपिरहेको हातमा रहेको तामाको लालटिनमा केन्द्रित थिए। उसका आँखामा दया थिएन। यो कुनै साझा विजय पनि थिएन। यो त उसले बोकेको सानो न्यानो उज्यालोप्रति लक्षित एउटा चिसो र भोको एकाग्रता थियो, एउटा गहिरो र अधिकारपूर्ण आवश्यकता थियो। त्यसपछि उसले बुझ्यो, उसले उसलाई बचाएकी थिएनन्। उसले त ज्वालाको रक्षा गरेकी थिए।